तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। अघि ब्रेकमा जानुभन्दा अगाडि मातृकाले भनिसक्नु भएको छ कि आज हामी कानुनका बारेमा कुराकानी गर्छौँ र कुनै पनि देश सम्पन्न हुनका लागि त्यो देशमा कानुनको परिपालना कसरी भएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ र कहिलेकाहीँ हामीले कानुनको परिपालना गर्न सकेनौँ भने पछाडि पर्ने अथवा जुन हिसाबले नागरिकले म हुन्छ नि अब चाहिँ देशप्रति गर्व गर्ने महसुस हुने अवस्था आउनका लागि पनि कानुनको परिपालना चाहिँ अपरिहार्य छ। र आज हामीलाई यसका बारेमा अझ थप जानकारी दिनका लागि एकजना विशेष अतिथि हुनुहुन्छ जोसँग नेपालको मात्रै होइन, नेपालमा पनि उहाँले चाहिँ ल पढ्नुभयो, त्यसपछि इन्डियामा पनि गएर पढ्नुभयो, अमेरिकामा पनि पुग्नु भएको छ र त्यहाँ पनि उहाँले अहिले लामो समयदेखि प्र्याक्टिस गरिरहनु भएको छ। न्युयोर्कका एटर्नी दुर्गा भुर्तेल सर हाम्रो साथमा हुनुहुन्छ। दुर्गा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
आराम हुन्छ सर?
हजुर, आरामै।
कति भयो सर नेपाल आउनु भएको?
यो चाहिँ 3-4 हप्ता जति भयो मेरो चाहिँ अहिले आएको।
विशेष केही थियो कि अब के हजुरको व्यवसाय?
ए, अब एउटा बिजनेस पनि थियो, अनि अर्को चाहिँ यहाँको हेरौँ
इलेक्सन पनि ठ्याक्कै माहौल पनि मिल्यो होइन?
माहौल पनि मिलेको। अनि त्यसपछि एक्टिभिटिजहरू के भइरहेछ, इकोनोमिक एक्टिभिटिजहरूदेखि लिएर यहाँको सबै कुराहरू एकचोटि वाच गरौँ भनेर एक डेढ वर्ष म आइरहेको छु।
भनेको अहिले चुनावको मेसो मिलाएर पनि आउनुभयो होइन, अब मत परिणाम आइसकेको छ, संसद बैठक पनि बस्दैछ होइन, तपाईँलाई कस्तो लागेको छ अहिलेको नेपालमा संसदीय निर्वाचनमा आएको परिणामप्रति?
हजुर हजुर। मैले यो पहिला पनि भनेको थिएँ, 47 सालदेखिको म लाङमा जान्न यो प्रेडिक्टेबल भन्न खोजेको, किनभने नेपाली जनताहरूले पहिला नेपाली काङ्ग्रेसलाई दिए जिम्मा, त्यसपछि माओवादीको मुभमेन्ट आयो, अनि त्यसपछि कम्युनिस्टहरूलाई दिए होइन, माओवादीलाई दिए, अनि त्यसपछि कम्युनिस्टहरूलाई दिए, र अहिले चाहिँ नयाँ भनौँ न रासपालाई दिए।
एमालेलाई?
त्यो कस्तो देखिन्छ भन्दाखेरि the way it came, मैले के भन्ने गरिरहेको छु भने अहिले म कानुनको विद्यार्थी भएको भएर भन्नुपर्छ, the way it came it is bad, जुन प्रोसेसबाट आयो नि, तर जुन रिजल्ट आयो it was expected. किन भन्दाखेरि पिपुलले भोट गर्यो भने र पिपुलले भोट दियो भने त्यो एउटा एक किसिमको वितृष्णा भनौँ न, जनताले चाहिँ दिने एक किसिमको आफ्नो चाहिँ भोट अथवा आफ्नो विचार, जुन हामीले जनतालाई सभरेन भन्छौँ। म अहिले पछि कुरा गरौँला अमेरिकामा कसरी हुन्छ त्यो भन्ने कुरो होइन। यो चाहिँ अनुमान गरिएको थियो, तर यस्तै गरेर यही टाइममा आउँछ भन्ने चाहिँ थाहा थिएन।
दुर्गा सर, जस्तो अब अघि यहाँले भन्नुभयो जस्तो कानुन बलियो हुनुपर्छ, no one is above the law भनेर भन्छ होइन, त्यही कुरालाई चाहिँ अमेरिकाले चाहिँ कसरी चाहिँ हुन्छ नि बलियो बनाएको छ भने त्यसमा चाहिँ संरचना हो कि संस्कार हो कि प्रणाली के बलियो भएर जस्तो भएको अमेरिकामा?
धेरै धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। मैले वास्तवमा त्यही बुझ्नलाई पनि म वास्तवमा नेपालबाट उहाँ भनौँ न पश्चिमाहरूले अथवा अमेरिकाले स्पेसली कसरी गर्यो त यो प्रगतिदेखि लिएर कानुनहरू सबै चिज कसरी गर्यो भन्दाखेरि हाम्रै जस्तो ब्याड पिपुल र गुड पिपुल छन् त्यहाँ पनि, दुई किसिम संसारभरि छन् हेर्नुहोस् है, त्यहाँ पनि त्यस्तै छन्।
संसारभर हुन्छ त्यो त,
एक्सक्युज मी, त्यो संविधान बनाउँदैखेरि पनि बेन्जामिन फ्र्याङ्कलिनले के भनेको थियो भने उनले चाहिँ मान्छेले पावर पायो भने यो पृथ्वी चलाउन सक्छु भन्छ अरे के होइन,
ओहो,
मेरै अधीनमा हुन्छ पृथ्वी भन्ने।
मेरै अधीनमा होइन, मैले यसलाई हल्लाउँछु अरे के। त्यो भएर उनले के भनेको थियो भने त्यतिखेर युरोपमा साह्रै करप्सन थियो, हाम्रै नेपालमा भन्दा खराब थियो, त्यसरी भन्दा हुन्छ एकदम क्लियरली है। त्यो कुरालाई रोक्न उनले त्यहाँ के अरे भने विदेशबाट पैसा लिने र विदेशको सहयोग केही पनि नलिने राजनीतिमा लागेको मान्छे चुनावको बेलामा भनेर त्यो व्यवस्था राखे। त्यही भएर त्यहाँ एउटा चाहिँ सिस्टम के गराइदियो भने जुनसुकै पनि विदेशीले चाहिँ दिएको डोनेसन अथवा खर्च, वेल खर्च त चुनावको बेलामा लिनै पाइँदैन, त्यो बाहेक अर्को चाहिँ तपाईँको आएको चाहिँ गभर्मेन्टमा जान्छ। र अर्को पाटो अमेरिकामा के भयो भने 19औँ शताब्दी 1960सम्म भनौँ हाम्रै जस्तै पार्टी किङ थिए। मैले के भनेको छु भने हाम्रो राजा हुनुहुन्थ्यो, राजापछि अहिले हाम्रा पार्टीका राजाहरू हुनुभयो होइन। किन भन्दाखेरि उहाँको विरुद्धमा काम गर्न सक्ने क्षमता कसैले पनि राखेन। किन राखेन भन्दाखेरि त्यो टिकट दिने पनि उहाँ, मन्त्री बनाउने पनि उहाँ, पार्लियामेन्ट जित्ने पनि उहाँ, हरेक चिज चाहिँ पार्टीबाट चल्यो। त्यसो गर्दाखेरि के भयो त भन्दा मान्छेलाई डर भयो। अब अमेरिकामा के भयो भने हो यही कन्टेक्स्टमा कुरा गरौँ, 1960सम्म चाहिँ यस्तै थियो, पार्टीको बोसहरूले सेलेक्सन गर्ने, सबै चिज गर्ने, सारा चिज देखिन्थ्यो। त्यसलाई परिवर्तन गरेर प्राइमेरी सिस्टम ल्याइयो। प्राइमेरी सिस्टम भनेको के हो भने पार्टीमा राजनीति गर्नु पर्दैन। अब डोनाल्ड ट्रम्पको तपाईँलाई म उदाहरण दिउँ, उनी रिपब्लिकनको क्यान्डिडेट हुनुभन्दा अगाडि बिजनेस गरिरहेको थियो न्युयोर्कमा, होइन, वास्तवमा ब्युटी प्याजेन्ट चलाइरहेको थियो, होटलहरू चलाइरहेको थिए र ठ्याक्क पार्टीको मेम्बरसिप लिएर उनले प्राइमेरीमा गए, जनताले मन पराए, उनलाई भोट दिए। सबै क्यान्डिडेट चाहे पार्लियामेन्ट्री होस्, सेनेट होस्, प्रेसिडेन्टको होस्, लोकल चुनाव होस्, सबैमा हाम्रो त्यहाँ दुईवटा चुनाव हुन्छ। एउटा प्राइमेरी जुन पार्टी पार्टी बिचको आफ्नो आफ्नो चुनाव हुन्छ, अनि अर्को चाहिँ तपाईँको डिरेक्टली मेन इलेक्सन। त्यसो गरेपछि पार्टीमुखी भएन। मैले यो किन देखेँ भने क्यान्डिडेट चाहिँ जनतामुखी भयो, सभरेनमुखी भयो, मालिकमुखी भयो। हामीले त जनतालाई मालिक भन्यौँ नि त, गभर्मेन्ट त सर्भेन्ट हो नि त। र एउटा त्यो पाटो देखियो। अर्को पाटो के देखियो भने कोर्टमा पनि त्यहाँ फरक छ। तपाईँको कोर्टमा के फरक छ भने जस्तै रविजीकै केस हेरौँ, सरकारले यहाँ चाहिँ लिएर गयो, इन्डाइटमेन्ट गर्यो, यताउति गर्यो भन्यो नि हामीले। अब म तपाईँलाई अमेरिकाको केस दिन्छु। अहिले एफबिआई डाइरेक्टरलाई प्रेसिडेन्ट ट्रम्पले उनले चाहिँ मुद्दा इन्डाइटमेन्ट गर्नलाई चाहिँ उनलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ लिएर आए भर्जिनियामा, होइन। अनि लिएर आइसकेपछि के भयो भने पहिलाको चाहिँ एटर्नी जनरल जो उनको अन्डरमा काम गरेको, उसले चाहिँ म गर्छु भने उनले जब रहन्थ्यो, मैले you know what I cannot do it भनेर उनले रिजाइन गरिदिए, होइन। उनले रिजाइन गरेपछि नयाँ लिएर आएर राखे, नयाँले चाहिँ नयाँ चाहिँ यस एटर्नी टेम्पोररी गरेकोले चाहिँ उनले चाहिँ इन्डाइटमेन्ट गर्नुपर्छ। इन्डाइटमेन्ट भनेको के हो भने त्यहाँ चाहिँ 23जना लोकल मान्छे, त्यो डिस्ट्रिक्टका जनरल पब्लिक जस्तो हाम्रो भोटर हुन्छ नि, सिटिजन, यस्तै मान्छे सेलेक्सन गरेर कोर्टले राखेको हुन्छ। त्यो 23जना मध्ये 16जना मान्छेले यो मान्छेलाई मुद्दा गर्न जाऊ भनेर सरकारी वकिललाई पर्मिसन दिनुपर्छ। भनेपछि जनताको इन्भल्भमेन्ट भयो कोर्टमा। त्यो पर्मिसन पहिलोचोटि पाए, दोस्रोचोटि दिएनन् जनताले त्यहाँ, है। सेकेन्ड पार्ट के हुन्छ भने त्यो इन्डाइटमेन्ट आइसकेपछि फेरि अर्कोमा चाहिँ के देखिन्छ भने 12जना ग्रान्ड जुरी हुन्छन् क्रिमिनल केसमा। भनेको त्यो 12जनाले युनानिमसली, जनरल पब्लिकले युनानिमसली कन्भिक्ट गर्यो भने त्यो मान्छे जेल गयो, नत्र भने गएन।
गएन। अब यहाँ हामी कहाँ नि दुर्गा सर, जस्तो अब हामी कहाँ चाहिँ अब स्वतन्त्र न्यायपालिका छ होइन, न्यायपालिका स्वतन्त्र छ भनेर भन्छौँ, त अब यो कानुन कार्यान्वयनको पाटोमा चाहिँ त्यो स्वतन्त्र न्यायपालिका मात्रै पर्याप्त हुन्छ कि अन्यत्र पनि संस्थागत सुधारको आवश्यकता हुन्छ?
भेरी धेरै इम्पोर्टेन्ट क्वेसन। कोर्टले त अब मैले त वास्तवमा अमेरिकामै नि म तपाईँलाई भन्छु, अहिले डोनाल्ड ट्रम्पको अघिल्लो चुनावको टाइममा त्यो जुन वरिपरि काम गर्ने मान्छे छ नि, त्यो लयर राखेरै खर्च गर्दाखेरि एबाउट 250,000 कस्ट लाग्छ। भनेको कोर्ट मात्रै भएर हुँदैन, कोर्टमा प्रमाण लिएर जानु पर्यो। कोर्टले त आएको प्रमाणमा कानुनको आधारमा डिसिजन गर्ने हो। हामीले अहिले एसुम गरौँ भनौँ, आइडियल कोर्टको कन्टेक्समा कुरा गर्दा कहिलेकाहीँ कोर्टले किनभने दोषीलाई छोडिदिनुपर्छ, किन भन्दाखेरि प्रमाण छैन। पब्लिकलाई थाहा होला प्रमाण छ, तर कोर्टमा त प्रमाणको हामीले ड्यु प्रोसेस भन्छौँ नि, कानुन बमोजिमको प्रमाण आउनु पऱ्यो। अब यसको कन्टेक्समा सबभन्दा ठुलो भूमिका पुलिसको रह्यो, फर्स्ट इन्भेस्टिगेसन गर्नेको। त्यहाँबाट फुत्क्यो भने सरकारी वकिलमा गयो, त्यहाँ पनि राम्रो मान्छे हुनुहुन्थ्यो। त्यसपछि गइसकेपछि जिल्ला अदालत, त्यसपछि एपेलेट कोर्ट, त्यसपछि सुप्रिम कोर्ट। यो सबै मेकानिजमले काम गर्यो भने काम गर्छ। यो मध्ये पाँचवटा मध्ये कहीँ पनि फुत्क्यो भने अरू चारवटा निकायका अरू चारवटा चाहिँ उसमा बसेका मान्छे समेत मुसिएकै करप्सन अथवा चाहिँ गलत।
अप्ठ्यारो पऱ्यो।
हरेक अङ्गको सुधार जरुरी छ होइन। नेपालमा कानुन छ, परिपालना छैन, विधि छ, विधिको शासन छैन होइन। अब यो नेपालमा अब छिटोभन्दा छिटो यो न्याय क्षेत्रको सुधारको लागि, एउटा कानुन र विधिको शासन स्थापनाको लागि एकदमै छिटो परिणाम ल्याउने गरी गर्न सकिने दुई तिनवटा कामहरू के हुन सक्छन्?
सबभन्दा न्यायको क्षेत्रमा हामीले ल्याउने नै हो भने मैले देखेको त्यहाँ पनि र अमेरिकन एक्सपिरियन्समा र ओही हाम्रो कुरा पनि भएको थियो, हामीले यो मैले शब्द अचाल कर्म के अरे के भन्छ भने धर्म भनौँ हामीले, विधिको शासन भनेको हामीले धर्मको शासन भनौँ। धर्म भनेको के हो भन्दाखेरि मैले हाम्रो डेफिनेसन धर्म र रिलिजन फरक हो है, हामीले यो बुझ्नुपर्छ। हाम्रो नयाँ जेनेरेसनले पनि हेरिरहनु भएकाले, किनभने धेरैले के भन्नुभयो भने मलाई म एथियस्ट हो, म धर्म मान्दिनँ भन्नुभयो होइन है। किनभने हाम्रो धर्ममा चारवटा मार्ग छ, ज्ञान मार्ग, भक्ति मार्ग, योग मार्ग र कर्म मार्ग। भक्ति मार्ग मात्रै रिलिजन हो, बिलिफमा जान्छ। ज्ञान मार्गले नलेजमा जान्छ, you have to find truth. अब now going back कन्टेक्समा हामीले हेर्दाखेरि कतिवटा हेर्नुपर्छ भने सबभन्दा पहिला हामीले ट्याक्स सिस्टमलाई बलियो बनाउनुपर्छ। ट्याक्सको इन्फोर्समेन्ट बलियो बनाउनु भयो भने, इन्कमको पारदर्शिता बनाउनु भयो भने अनि त्यसबाट सुरु हुन्छ। फर्स्ट किनभने हाम्रो सबभन्दा पहिलोको चाहिँ भनौँ न डिफिकल्ट सिचुएसन भनेको त्यहाँबाट देखिन्छ होइन। अब सेकेन्ड कुरो केबाट देखिन्छ भने मैले के भन्ने गरेको छ भने पोलिसी करप्सन भनेको हाम्रो चाहिँ धेरै साथीहरू पार्लियामेन्टका भनौँ अथवा कोर्टका भनौँ अथवा चाहिँ एनजिओका भनौँ, धेरै साथीहरू बाहिर गएर कानुन बनाउन सिकेर आउने भनेर उहाँ गएर भिजिट गरेर आउनुहुन्छ। कानुन त जनताका लागि बनाउने हो नि त, जनतालाई सोध्ने हो नि तिमीलाई के चाहियो भनेर। अमेरिकालाई गएर सोध्ने होइन, तपाईँको चाहिँ युरोपलाई गएर सोध्ने होइन।
युरोपलाई गएर सुन्ने
तपाईँले जान्ने हो भने टेक्निकल नलेज जान्नुहोस् होइन, नजान्नुहोस् भन्दैन मैले, हामीसँग नलेज छ, अथाह छ यो, किनभने मोरल पावरको कुरा म आफैले मेरो आफ्नो एक्सपिरियन्समा मैले त्यहाँको कम्पिटिसन लास्ट डेकेड्स भनौँ न, मोर देन 2 डेकेड्स मैले काम गरेर आउँदाखेरि मैले देखेको हामी बेटर देन युरोपियन छौँ। तर हाम्रो चाहिँ के हो भने हामीले चाहिँ त्यसलाई कसरी लागू गर्ने र कसरी इन्भेन्टिभ स्टेपबाट माथि जाने। अब सेकेन्ड पार्ट हामीले अर्गनाइज क्राइमलाई कसरी चाहिँ त्यसलाई चाहिँ छुट्याउने। जस्तो अमेरिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छैन होइन। अनि अर्को पार्ट चाहिँ मैले के भनेको छु भन्दाखेरि हामीले सिस्टमै चेन्ज गर्ने हो भने राजतन्त्रपछि parliamentary system second corrupted system भयो। किन भन्दाखेरि तपाईँ तलदेखि माथिसम्म मन्त्री हुने र प्रधानमन्त्री हुने त्यो लाइनमा बस्नलाई नेताको पछि नलागेसम्म भएन, किनभने जनता पछाडि जानु परेन नि त। त्यसपछि अब यो चाहिँ ओपन भयो कि मन्त्री हुनलाई मान्छेले मन्त्री हुन्छु भनेर चुनाव खर्च गर्यो, चुनाव खर्च गरेर पैसा लियो, अनि त्यहाँनिर चाहिँ चुनावी एक्सपेन्सेसमा हामीले क्लियर राखेनौँ। अमेरिकामा के हुन्छ भने चुनावी एक्सपेन्सेस भेरी ट्रान्सप्यारेन्सी हुन्छ, तपाईँ खर्च जति गर्नुहोस् गर्न पाउनुहुन्छ है बाई the way, तर पब्लिकले थाहा हुनु पऱ्यो र गलत रिपोर्ट हाल्नुभयो भने फ्रडमा जान्छ।
अहिले यही दुर्गा सर, जस्तो अब हामी कहाँ पनि अहिले चाहिँ मान्यहरूले आफूले यति खर्च गरेको भनेर चाहिँ विवरण सार्वजनिक गर्नु भएको छ।
हजुर,
अब त्यसमा पनि फ्रड छ छैन भने चेक गऱ्यो भने चाहिँ त्यहाँ उहाँहरू फर्स्टै सम्मान हुन्छ नि।
एकदम एकदम एकदम, किन त्यो त सरकारी कागज हो नि त। श्रीपाँचको सरकारलाई सबमिसन गरेको कागजमा फ्रड गर्यो भने त वास्तवमा नेपाल, सरी हो, नेपाल सरकारलाई चाहिँ सबमिट गरेको चाहिँ डकुमेन्टको कुरा गर्ने हो भने त वास्तवमा भन्ने हो भने त जो जसले चाहिँ खर्च पहिलादेखि हाल्नु भएको छ नि, गलत हाल्नु भएको छ भने लगभग सिमिलर टु the अब कृतिको कुरा गर्ने हो भने के क्लेम भन्ने हो भने यहाँ अहिले चलिरहेको छ नि बिग इस्युज
नेपाल सरकार होला।
हजुर, कीर्ति नै हुन्छ।
होइन, त्यसैमा त्यो जान्छ, it can go.
भनेपछि सोर्स टु एक्सपेन्सेस सबै पारदर्शी हुनु पर्यो, पब्लिकले थाहा पाउनु पर्यो, जुन यहाँ भइरहेको छैन, होइन त?
या हो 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 हो
अब अमेरिकाकै गुड प्र्याक्टिसको कुराकानी गरौँ न। जस्तो विधिको शासन स्थापनाको लागि नागरिकले म कानुनी राज्यमा छु, होइन, म एकदमै कानुन परिपालन भएको राज्यमा छु भनेर महसुस गर्ने खालको एकदमै हाम्रा दर्शकहरूले बुझ्ने गरी केही उदाहरणहरू दिनुहोस्। तपाईँ आफै पनि अमेरिकामा बस्नुहुन्छ, तपाईँ आफैलाई के महसुस हुन्छ कि अमेरिकामा बस्दाखेरि चाहिँ म कानुनको शासनमा छु?
एकदम कम्प्यारेटिभली तपाईँको चाहिँ अरू देशभन्दा बेटर छ यो, इभन युरोपभन्दा। त किन बेटर छ भन्नु होला भने अर्को कुरा चाहिँ अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। एन्ड्रु वाङ भन्ने थियो, ताइवानबाट गएका प्यारेन्ट्सहरू, उहाँ जन्मेको होइन, ऊ डेमोक्रेट्सबाट प्रेसिडेन्ट उठ्ने चाहिँ क्यान्डिडेसी दियो उसले होइन, एउटा साहस राख्यो कि उठ्यो, हार्यो, आफ्नो ठाउँमा छ होइन, त्यो एउटा कुरा।
औ
दोस्रो कुरो चाहिँ तपाईँको के छ भने जस्तो सिटिजन भइसकेपछि प्रेसिडेन्ट बाहेक सेनेटलाई 7 वर्ष गर्नुपर्छ, अरू सबै पोजिसनमा तपाईँ चुनाव लड्न सक्नुभयो। तपाईँको क्षमताले भ्याउँछै भ्याउँदैन आफ्नो कुरा छ, पैसा चाहिँ छैन आफ्नो कुरा छ होइन।
छैन त।
अब यही कन्टेक्समा कुरा गर्दाखेरि अब म तपाईँलाई भनिदिउँ, 2023 सालको हाम्रो सर्वे अनुसार, सेन्सस अनुसार 2,25,000 नेपालीहरू उहाँ छन् भन्ने कुरो आएको छ। त्यसमा 50,000 तपाईँको चाहिँ उहीँ जन्मेका छन्। हेर्नुहोस्, अब भनेपछि विधिको शासनमा त्यहाँ फिल के हुन्छ भने अब म तपाईँलाई भनिदिन्छु, एकजना हाम्रो नेपाली नै थिए यहाँ, ओभरस्टे बसेका मान्छे, उनी कन्स्ट्रक्सनमा काम गर्दाखेरि लडेका थिए, उनको चोट लागेको थियो। मैले उनलाई नै पैसा दिलाइदिएर, उनीहरू दुईजना थिए, 2.8 मिलियन डलरको भनौँ न कम्पन्सेसन दिलाएर उनले अहिले काठमाडौँमै आएर घर बनाएर सारा चिज गरेर बसेका छन्। भनेको त्यहाँको लिगल सिस्टम चाहिँ के छ भने हामीले हाम्रो कानुन बमोजिम सबैलाई दिनुपर्छ, हाम्रो स्ट्यान्डर्ड हो भन्ने गर्ने। अल्दो त्यहाँ अदर नेगेटिभ छन्, त्यो पछि कुरा गरौँला आयो भने, तर गुड थिङ्स चाहिँ पिपुलले they can feel home. अब अहिले डोनाल्ड ट्रम्पको कन्टेस्टमा अहिले एउटा इस्यु चाहिँ के आएछ भन्दाखेरि उनले वाइट अमेरिकनहरूलाई मात्रै बढी ध्यान दिएको र अरूलाई चाहिँ ह्यापेको भन्ने कुरो देखिएको छ। तर त्यो स्टेरियोटाइप र एउटा ग्रुपको मान्छे हो। त्यो चाहिँ तपाईँको 1929देखि 33मा पनि भएको थियो। त्यो प्रेसिडेन्ट हुभरले के गरेको थियो भने मिलियन्स स्पेनिस अमेरिकनहरू जो चाहिँ त्यहीँ जन्मेका उनीहरूभन्दा 9th जेनेरेसनदेखि बसेकालाई रिपोर्ट गरेको थियो कि। तर त्यसपछि 33को इलेक्सनमा डेमोक्रेट्सले जितेर तिनी चाहिँ रिपब्लिकन गएको थिए, डेमोक्रेट्सले 30 वर्ष शासन गर्यो होइन। त्यसो हुनाले त्यहाँ चाहिँ पिपुलले चाहिँ अन्याय भयो भनेर देखे भने त्यसका लागि लड्छन् के, जोसुकै होस्। तपाईँको मिनेसोटाको कुरा गरौँ न, अब त्यहाँ चाहिँ सिटिजनहरू बाहिर आएर डोनाल्ड ट्रम्पले गोली हानेर 2जना सिटिजन मरे इमिग्रेन्टका लागि होइन। त्यसो हुनाले त्यहाँ चाहिँ फिल गर्न सकिन्छ, किनभने यो पिपुलको बेसमा छ।
यो पिपुल सेन्ट्रिक गभर्नेन्स भनेको चाहिँ खासमा के हो? खासमा चाहिँ दुर्गा सरले चाहिँ
अब यसको चाहिँ दुईवटा धेरै एस्पेक्ट छन्। एउटा भनेको हामीले के भन्यौँ भने पिपुल सभरेन भन्यौँ हामीले होइन। सभरेन पिपुल हो भने उनीहरूले भनेको र उनीहरूको चाहना, उनीहरूको बेस्ट इन्ट्रेस्ट के हो त? हामीले अहिले के हेऱ्यौँ भने अहिले संसारमा भएको कन्टेक्समा माथि बसेका अथवा सरकारमा बसेका मान्छेहरूको बेस्ट इन्ट्रेस्ट के हो भन्ने उनीहरूले हेरे। सर्भेन्टले अहिले चाहिँ के गरे त मालिकलाई घुमाए, मालिकले सर्भेन्टलाई घुमाउनु पर्ने, उल्टो भयो।
उल्टो भयो नि।
त्यसो हुनाले पिपुल बेसिक भनेको चाहिँ वास्तवमा क्यान्डिडेट चोइस गर्ने, उनीहरूले चाहिँ आफ्नो प्रतिनिधि को हो भनेर छान्न पाउने र उनीहरूसँग रिलेटेडको पोलिसी इस्युमा डिसिजन हुने। र अब अमेरिकाको कन्टेक्समा कुरा गर्दाखेरि तपाईँको चाहिँ अर्को एउटा पाटो के छ भने कोर्टको अहिले मैले जुरीको कुरा गरेँ, सिभिल केसमा नि बाई the way 6 जुरी हुन्छन् र आउट अफ 6 होइन, डिपेन्ड अन the state, कहीँ 8 हुन्छ कतै 6, सेम डिस्प्युट हुन्छ। न्यायालयले सिर्फ गर्ने भनेको कानुनको व्याख्या गर्ने, प्रमाण के जान्छ जाँदैन हेर्ने, अनि त्यसपछि गएर तपाईँको सफिसियन्ट भनौँ न कानुन बमोजिम सफिसियन्ट कज अफ एक्सन छ कि छैन भनेर हेर्ने कन्टेक्समा मात्रै गर्छ। तपाईँ तल जिल्ला अदालतबाट जित्दै माथि जानुभयो भने पनि सुप्रिमबाट फर्केर आयो भने फेरि अर्को जुरी पाउने हो। कोर्टले फ्याक्टको डिसिजन गर्न पाउँदैन, पिपुलको फन्डामेन्टल राइट हो। अब त्यसैमा जोड्दाखेरि हामीले कहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ भने पिपुल सेन्ट्रिक भनिसकेपछि पिपुलको डिजायर र चाहना के हो त, बेस्ट इन्ट्रेस्ट के हो त, त्यो चाहिँ हेर्नु पर्यो।
त्यो त नीतिले सम्बोधन गर्ने होला होइन सर, तर हामी कहाँ चाहिँ अहिले पनि हेऱ्यो भने अहिले हजुरले भन्नुभयो नि जस्तो हाम्रो नेपालको पोलिटिक्स चाहिँ अलि चाहिँ नेता सेन्ट्रिक छ अथवा भन्ने खालको, अब त्यो नीति प्रदान नभइन्जेलसम्म त यो यसमा चाहिँ तात्विक फरक आउन सक्ने सम्भावना देख्नुहुन्न?
हजुर, त्यो चेन्ज हुँदैन। त्यो किन चेन्ज हुँदैन भने अब तपाईँको नदेखिएको पैसा भनौँ न अहिलेलाई, अब नदेखिएको पैसा अहिले अब भनौँ न काङ्ग्रेसको पनि फुटेकै हो, कम्युनिस्टहरूको पनि फुटेकै हो। अब केबाट फुट्यो त्यो आफ्नो ठाउँमा छ होइन, अब हामी नजाउँ, उहाँहरूलाई थाहा होला हामीलाई भन्दा बढी होइन। क्वेसन के भयो भने पिपुल सेन्ट्रिक भएन भने यो सधैँ चलिरहने भयो। किन भन्दाखेरि त्यही भएर अमेरिकाको कन्टेक्समा हेर्दाखेरि पहिला फरेन मनीलाई हामीले स्टप गर्नु पर्यो एउटा। अर्को हामीले तपाईँको प्राइमेरी भनेको क्यान्डिडेट चयन गर्ने चाहिँ डाइरेक्ट पिपुलमा लैजान पर्यो होइन। अब अर्को कुरा डिस्कसन, अब अमेरिकाको कन्टेक्समा के फरक छ भने तपाईँको प्रेसिडेन्ट सेपरेट छ, कङ्ग्रेस सेपरेट छ, अनि सुप्रिम कोर्ट सेपरेट छ। र एउटा इम्पोर्टेन्ट पार्ट मैले भन्नै पर्ने अहिलेको यसको अहिलेको रिजल्ट र कन्टेक्समा जोड्दाखेरि धेरै मान्छे जस्तो कि 29% मान्छेले मात्रै रिपब्लिकन छन्, 30% डेमोक्रेट छन् र मोर देन बाँकी चाहिँ इन्डिपेन्डेन्ट छन् अमेरिकामा। भनेपछि 2/3 पिपुल इन्डिपेन्डेन्ट छन्। तर त्यति हुँदा पनि डोनाल्ड ट्रम्पलाई निकाल्ने भनेर आन्दोलन गरेका छैनन्। वाइ? तपाईँहरूलाई म यो भनिराखौँ, why I'm saying it. त ललाई मान्ने कल्चर छ त्यहाँ एउटा। र अब हाम्रो चाहिँ एभ्री 2 वर्षमा चुनाव हुन्छ तल्लो सदनको। भनेपछि अब मिड टर्म इलेक्सन भनेको यो नोभेम्बरमा तल्लो सदनमा चाहिँ जनताले मन परेन भने रिपब्लिकनकोलाई घटाइदिएर काङ्ग्रेसलाई भनौँ न डेमोक्रेटलाई हालिदियो भने अनि उनी रोकिए फेरि त्यहाँ। र अब धेरै भएन भने पनि 4 वर्ष चाहिँ कुर्छन्। त्यसलाई के भन्छ भने peaceful transformation of power, शान्तिपूर्ण तरिकाले पावर हस्तान्तरण गर्ने। हाम्रो यहाँ देखिएन। पहिला माओवादीजीहरूले गर्नुभयो, उहाँहरूले चाहिँ प्रजातन्त्र आइसकेपछि होइन। अहिले यो अस्तिको भनौँ न 23 र 24को ल करप्सन भयो, मैले I understand allegation भनौँ न, अब त्यसलाई प्रुभ गरेर त्यो भएको सम्पत्ति पो राष्ट्रमा ल्याएर राख्ने पो हो त।
अब यसको इकोनोमिक इम्प्याक्ट कसले हेर्ने? यसको अहिले मैले वर्ल्ड ब्याङ्कले हेरेको थिएँ, जिडिपी चाहिँ यसपालि यो वर्ष चाहिँ ग्रोथ चाहिँ 4.5 हुन्छ भन्ने एक्सपेक्टेसन गरिरहेको थियो, अहिले 1 झारिसक्यो होइन, कति खरब लस भयो। यहाँ जस्तो हुँदैन। उताको मान्छेले इन्भेस्टमेन्ट गर्ने मान्छेले कसरी हेर्छ भन्दाखेरि मैले यहाँ गएर मेरो सेफ हुन्छ है हुँदैन। अब म तपाईँलाई मैले एउटा उदाहरण भन्छु, त्यो माओवादीको पिकको टाइम हो, 4-5 को टाइममा एकजना मान्छेलाई मेरो एकदम एज अ लयर म चाहिँ त्यो इनोभेसनको चाहिँ उसमा गएको कन्टेस्टमा उनलाई चाहिँ मैले भनेको थिएँ तिमी इन्भेस्ट गर्छौ नेपालमा भनेको, म गर्छु भने, तर दुर्गा मैले एउटा चाहिँ गर्दिनँ भने के भने तिमीले मलाई ग्यारेन्टी गर्छौ कि मैले कमिसन दिनु पर्दैन भने I'm gonna go भन्यो भने मैले सक्दिनँ अहिले। भनेपछि हामीले यो कमिसनलाई रोक्नलाई ट्याक्सबाट चाहिँ नहेरेसम्म हुँदैन कि।
यो पाटोमा हामी एकछिनमा आउँछौँ दुर्गा सर, छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि हामी कानुन परिपालनका अरू पाटोहरूमा पनि आउँछौँ।
ए ल,
उहाँसँग अरू थुप्रै कुराकानी गर्न बाँकी छ। अमेरिकामा भएका बेस्ट अभ्यासका कुरा, नेपालको समस्या समाधानका केही कुराहरू हामी गर्ने कोसिस गर्छौँ। त्यसअघि फेरि लिन्छौँ अर्को brake।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी कानुनको कुरा गरिरहेका छौँ, न्यायको कुरा, विधिको शासनको कुरा गरिरहेका छौँ। त्यसमा पनि अमेरिकामा भएको बेस्ट प्र्याक्टिस र नेपालमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर केही न केही केलाउने कोसिस गरिरहेका छौँ। हामीसँग अमेरिकामा कानुन व्यवसाय गरिरहनुभएका दुर्गा प्रसाद भुर्तेल हुनुहुन्छ। फेरि स्वागत छ सर।
हजुर,
अब अलिकति भनौँ न, यो न्यायको पर्खाइको कुरामा अलिकति जान मन लाग्यो होइन। नेपालमा त अन्यायमा परेकाहरू या न्याय पर्खिरहेकाहरू चाहिँ वर्षौँसम्म उनीहरूको जीवनको आधा उधी समय अथवा कसैको त पुरा जीवन नै न्याय पर्खेर बित्छ होइन। त्यो अवस्था, त्यो नियति हामीसँग छ। अदालतमा वर्षौँदेखि, दशकौँदेखि मुद्दाको चाङ छ, त्यो फैसला हुने अवस्था छैन, एकदमै ढिलो हुन्छ, त्यसमा पनि प्रायोरिटाइज गरिन्छ, त्यसमा पनि अघि तपाईँले भने जस्तो राजनीतिक प्रभाव छ होइन। अमेरिकामा चाहिँ यो छिटो न्याय पाउने अभ्यास कसरी हुन्छ भन्नाले नागरिक कोही अन्यायमा छ अथवा न्यायको खोजीमा छ भनेदेखि एकदमै समयभित्रै न्याय पाउने अभ्यास कसरी हुन्छ, नेपालमा किन हुन सकिरहेको छैन?
ओके, भेरी गुड क्वेसन्स। अब यसमा त्यहाँ चाहिँ हाम्रो लिगल सिस्टम अलिकति फरक के छ भने हाम्रो यहाँ चाहिँ हुँदैन त्यो, हाम्रो सेन्ट्रिक छ। त्यहाँ डिस्कभरी भन्छ, तपाईँले $210 त्यहाँको अथवा फेडरल केसमा चाहिँ 400 समथिङ पैसा हालेपछि अरब मिलियन बिलियन डलरको केस फाइल गर्न सक्नुहुन्छ है। त्यो के अरे बिगो बमोजिम दस्तुर कोर्टलाई बुझाउनु पर्दैन है, एउटा कुरा होइन, एउटा कुरा। दोस्रो कुरा के देखिन्छ भने हाम्रो डिस्कभरी भन्छ। डिस्कभरी भनेको के हो भने दुईवटा पक्षले कोर्टमा मुद्दा फाइल गरिसकेपछि कोर्टले के हेर्छ भने हाम्रो धेरै टाइम लाग्ने चाहिँ प्रमाण साटासाट गर्नुपर्छ। कानुन बमोजिम तपाईँलाई चाहिँ एउटा मुद्दा पऱ्यो भने, ल आज मुद्दा पऱ्यो, केस आयो भने अब मेरो फोनमा भएको कम्प्युटरमा भएको सब डिलिट गर्नु पऱ्यो, बर्बाद हुन्छ भनेर गर्न पाइँदैन। त्यो डिलिट गऱ्यो भने तपाईँ मुद्दा स्वतः हार्नुहुन्छ।
ओके
अर्को पक्षलाई हेल्प होला, त्यसले तपाईँले टेक्स्ट गर्नुभयो होला अथवा के गर्नुभयो होला भने त्यो प्रमाण चाहिँ सबैले राख्नुपर्छ। त्यसलाई हामीले लिटिगेसन होल्ड भन्छौँ। बिग कम्पनीहरूको, बिग मान्छेहरूको जो एउटा टेक्स्ट गरेको छ नि, म आज तपाईँलाई इन्साइडर ट्रेडिङकै कुरा गरौँ, ए आज बोर्डमा मिटिङ भयो, हामी चाहिँ वास्तवमा चाहिँ इन्भेन्सन आउँदैछ है, यो भनेर तपाईँले टेक्स्ट गरिदिनु भयो भने तपाईँले सेयर किन्नुभयो, that will be investigated होइन।
okay
अनि यो कारणले गर्दा, यो डिस्कभरीले गर्दाखेरि भनेको प्रमाण साटासाट गर्ने कारणले गर्दाखेरि हाम्रा केसहरू 90% चाहिँ ट्रायल जानुभन्दा पहिला सेटल गर्छ। दुइटै पक्षलाई थाहा छ कि जुरी हुन्छ, जज हुँदैन। जुरीले डिसाइड गर्दाखेरि मलाई दिन्छै दिँदैन भन्ने कुरो त्यहाँ चाहिँ कुरो रहन्छ। 10% केस मात्रै कोर्टमा जान्छन् र 10% कोर्टमा जाँदा हाम्रो दुई तहको मात्रै अपिल हुन्छ। एउटा पहिलो तह, एक तहको मात्रै, एउटा जिल्ला अदालतले गरिसकेपछि जिल्लाले सक्यो, उच्च अदालत अथवा अपेलेट कोर्टले गरिसकेपछि त्यसले त्यसलाई उल्ट्याउने, जुरीलाई फेरि जुरीले गरेको फ्याक्टलाई चाहिँ उल्टाउन सक्दैन, कानुनी व्याख्या मात्रै गर्न सक्छ। त्यसो हुनाले त्यो जित्यो भने पनि त्यहाँबाट फर्केर आएर फेरि अर्को जुरीले लियो। सुप्रिममा जाँदाखेरि लिगल इस्यु र बाजिएका कुराहरू तलका चाहिँ भेरियस चाहिँ उच्च अदालतहरू भनौँ न यहाँको कन्टेक्स्टमा कुरा गर्दा बाजियो भने त्यसलाई मिलाउनलाई चाहिँ मात्रै लिन्छ अथवा ज्यान मुद्दाका अथवा चाहिँ ठुलो ठुलो कन्स्टिट्युसनल इस्यु त्यतिलाई मात्रै लिन्छ। त्यसो भएर माथिल्लो कोर्टहरूमा, अनि अब जस्तो हाम्रो सुप्रिम कोर्टको त 9 जनाले 9 एउटै केस सबै हेर्ने हो, जम्मा 100-150 केसभन्दा वर्षको हेर्दैन। त्यसो हुनाले त्यो चाहिँ टोटली फरक छ सिस्टम।
हामी कहाँ सिधै सर्वोच्च जान पाइने अवस्थामा पनि रहेन।
त्यसो भएपछि सबै केस चाहिँ सर्वोच्च गएपछि सर्वोच्च जिल्ला अदालत जस्तो भयो कि होइन।
अब नि चाहिँ दुर्गा सर, जस्तो हामी कहाँ अब भन्न त अब नेपालको कन्टेक्सको कुराकानी हो, न्यायभन्दा अलिकति फरक नेपालीले सोध्न चाहेको कुरा जस्तो हामी किन पछि पऱ्यौँ भन्ने कुरामा त यहाँले कानुनका कुरा पनि भनिहाल्नुभयो। हामी भन्न चाहिँ world is a global family भन्छौँ होइन, तर नेपाली चाहिँ किन, नेपाल किन पछि परे जस्तो लाग्छ तपाईँलाई?
फेरि वास्तवमा यो क्वेसन मलाई केटाकेटीदेखि पनि आएको थियो होइन। मैले हामीले कुरा गर्दा भनेको थियौँ नि, राइट, कि पश्चिमाहरू अगाडि बढे, हामी पछाडि बढ्यौँ। हाम्रो किताबहरू हाम्रो सबै चिजमा राम्रो लेखेको छ, सम्पूर्ण चिज छ। हामीले के भन्यौँ भने भगवान्ले उहाँबाट सुन्नुभयो, टेलिफोनको कुरा त गऱ्यो नि त, साइफाईको कुरा त आयो नि त, आएन र?
पुष्पक विमान भने अहिले
पुष्पको विमानको कुरा आयो। बाई the way रावणको इक्जाम्पल के हो भने अहिले मैले भनेको थिएँ नि चारवटा कुराको हो, यसमा चाहिँ लेट्स जोडौँ हामी। मोरली र हामीले एजुकेसन वाइज हाम्रो पुर्खाहरूले दिएको कुराहरू छ भनेर सनातन धर्मको हामीले हेर्ने हो भने रिलिजन होइन है, I'm not favour of caste, I'm not favour of religion होइन। यसमा हेर्ने हो भने हामीले कहाँनिर चुक्यौँ भने हामीले त्यसलाई इन्भेन्टिभ गरेर समय सापेक्ष बनाउन सकेनौँ, एउटा पाटो। सेकेन्ड पाटो हामीले पश्चिमाहरूको मात्रै हामीले चाहिँ कपी गऱ्यौँ, एडप्ट गर्न कोसिस गऱ्यौँ।
एडप्ट गरेर भन्छ,
तर के भयो भने उनीहरूले के गरे भने हाम्रो यो लिएर गएर 7औँ शताब्दीमा हेर्नुहोस् मुसलमानहरू इन्डिया आएर उनीहरूले त्यहाँ रुल गरे, त्यहाँ रुल के गर्ने, त्यहाँ एट्रोसिटिजहरू गरे हेर्नुभयो भने। अब ब्रिटेनले हेर्नुहोस् न तपाईँको बङ्गालको फेमिनिन भनेको मान्छे कति मारेको भन्नुहोस् न होइन, हेर्नुहोस् त। अब त्यो हामीले उनीहरूलाई अहिले अब उनीहरूले हामीलाई ह्युमन राइट सिकाउने, हामीलाई त ह्युमन राइट हामी we knew it already होइन। अब त्यस हुनाले यो कन्टेक्समा हामी कहाँनिर यो यसलाई जोडेनौँ। हामीले जोड्न पर्ने ज्ञान र जुन जुन ब्राह्मण भन्यौँ नि हामीले ज्ञान र जुन उद्योगपतिहरू भन्यौँ नि हामीले उद्योग गर्ने हाम्रो चाहिँ हामीले काम गर्ने र शूद्रको जुन चौथो वर्णलाई भन्यौँ नि उत्पादन गर्नेहरूलाई, यसलाई मिलाएर हामीले अगाडि लिएर गएनौँ।
उत्पादन गर्नेहरू,
उनीहरूले त्यसलाई मिलाएर त्यसलाई चाहिँ अगाडि लिएर आए। त्यसो हुनाले अहिले चाहिँ के भयो त भन्दा उद्योग र यसको पार्टको अगाडिको चिज आयो। र अर्को पार्ट चाहिँ तपाईँले हेर्दाखेरि नेपालको कन्टेक्समा हेर्दाखेरि अब रिजनल्ली हेर्दाखेरि मैले हेर्दाखेरि के देखेँ भने 8 देखि 9 बिलियन डलर बराबरको डेफिसिट इन्डियासित छ होइन, ट्रेड डेफिसिट।
ट्रेड डेफिसिट, हजुर,
अनि चाइनासित 3 to 4 billion dollar छ, अमेरिकासित थोरै छ, धेरै पनि छैन, इक्वल टु छ। मैले अहिले के भन्ने गरेको छ भने त्यहाँ 4-5 प्रकारका वार छन्, सफ्ट वार र हार्ड वार। हामीले सफ्ट वार जित्न सक्छौँ, त्यो भनेको टेक्नोलोजी, मेडिसिन होइन, इकोनोमी होइन, अनि लिडरसिप, यो गर्न सक्छौँ हामीले। Maybe hard war weapon we may not able to do it, तर हामीले यसमा पनि ट्राई गरेनौँ। किन गरेनौँ त होइन? अब जस्तो कि हामीले त्यो त 8 to 9 billion भनेको त हामी we lost already होइन। त्यो त नेसनल सेक्युरिटीको इस्यु हो। नेसनल सेक्युरिटीको इकोनोमी भनेको नेसनल सेक्युरिटीको इस्यु कसरी हुन्छ भने ल भन्नुहोस् न। अब अहिले हिजोकै कुरा गरौँ न, डोनाल्ड ट्रम्पले अब त्यो स्ट्रेट अफ हर्मुजको चाहिँ कन्टेस्टले I think हजुरहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यही पैसा बढ्ने बित्तिकै उसलाई चिन्ता कहाँ छ भने चुनाव हार्छु भन्ने, सी जनतामुखी भनेको ल हेर्नुहोस् है, त्यहाँ अलिकति तेल बढ्ने बित्तिकै र गर्ने बित्तिकै no I don't like him, I don't want vote him, he lied to us होइन। मेगाहरूले के भनेका हुन् भने उनीहरूको कन्टेस्टमा कुरा गर्ने हो भने हामी चाहिँ अमेरिकामा मात्रै बस्ने हो, बाहिर जाने होइन भन्ने कन्टेस्टमा फाइट गरेको। अब गइसकेपछि हामीले इनोभेसनतिरको कुरामा हामी कम भयौँ, अनि हामीले चाहिँ इन्फ्रास्ट्रक्चर आइडेन्टिफाई पनि गरेको देखिनँ मैले। हामीले अहिले बाटो भन्यौँ, बाटो हामीलाई चाहिन्छ, पानी हामीलाई चाहिन्छ, यी त फिजिकल इन्फ्रास्ट्रक्चर भए। डिजिटल इन्फ्रास्ट्रक्चर, ब्रडब्यान्ड खोइ हाम्रो चाहिँ भनौँ न इन्डियामा आउटसोर्सिङ छ। तपाईँको अस्ति H1 रोकिएकोमा इन्डियामा रुवाबासी छ हेर्नुहोस् है। अब अहिले एआईले इन्डियाको चाहिँ त्यो कल सेन्टरको 10,000भन्दा बढी मान्छे चाहिँ लेअफ गरिसक्यो होइन।
बेरोजगार
भने हामीले टेक्नोलोजिकल एरिया र इनोभेसन एरियामा हामीले असाध्यै गर्न सक्छौँ। जस्तो बायोटेक्नोलोजीमा कुरा गरौँ, हामीले केमिस्ट्री पढाएर गाउँमा लिएर गएर मान्छेलाई ल्याबमा गएर तपाईँको चाहिँ त्यो टेस्ट गरेर यसको केमिकल नेम के हो, यसलाई चाहिँ इन्भेन्टिभमा चाहिँ प्याटर्न गर भनेर किन भनेनौँ? हामीले उहाँको किताबको किन देखाउनु पर्ने थियो?
हामीले गर्न सक्ने कामहरूमा ध्यान दिन सकेनौँ।
दिएनौँ।
अन्तिममा छौँ सर, अन्तिममा मलाई प्राय वर्षौँ विदेश बसेकाहरूलाई सोध्न मन लाग्छ क्या, नेपाल कहिले फर्किनुहुन्छ अब? अन्तिममा छोटकरीमा,
होइन, भेरी गुड क्वेसन्स। म आउने जाने चाहिँ गरिरहेको छु अहिलेसम्म होइन। अब मेरो उहाँ ल फर्म छ लामो समयदेखि।
अब चाहिँ देशमै बसौँ भन्ने खालको त्यो सोच कहिले आउँछ होला?
भेरी गुड क्वेसन्स। मैले चाहिँ वास्तवमा साथीहरूले पहिला पनि भन्नुहुन्थ्यो, तपाईँ जस्तो पढे लेखेको मान्छे उता जानु हुँदैन, यता आउनुपर्छ, यहाँ बस्नुपर्छ भनेर भने मैले गर्न सक्ने I will do it होइन। अब हाम्रो भनाइमा चाहिँ के छ भने अब हामीहरूले 6 कक्षामा पढेको मैले I never forget होइन, राजा पूजते देशम विद्वान पूजते सर्वतम। मलाई जहाँसम्म लाग्छ मैले त्यहाँ बसेर धेरै गर्न सक्छु यहाँभन्दा यहाँ म I may able to do it, I don't know होइन, किनभने मैले have to rethink and do. तर त्यसमा मैले सोच बनाएको छैन अहिले। तर मैले के बनाएको छु भने मैले गरेको र एक्सपिरियन्स भएको चिजको कुरा मैले कसरी यहाँ चाहिँ इनोभेसन, जस्तो मैले अहिले यहाँका मान्छेहरूलाई काम दिनका लागि मैले अब तपाईँहरूलाई भन्छु, इन्डियामा मैले काम आउटसोर्सिङ लगाएको भए हुन्थ्यो, त्यहाँ नगरेर मैले नेपालमा इस्टाब्लिस गर्न last several years I'm trying.
भइरहेछैन।
It's a difficult, it is difficult. अहिले हजुरले भन्नुभयो नि कि मान्छेहरू बाहिर जान खोज्छन्, बस्दैनन्। तपाईँलाई कन्ट्र्याक्टै गरे पनि अथवा भनौँ न इस्यु गरे पनि होइन, हामी त बाहिर जाने हो, त्यत्रो यहाँ चाहिँ नबस्ने भन्ने। यहाँको कुरामा चाहिँ मैले त्यही भएर एउटा के कुरा भन्ने गरिरहेको छु भने सर, मान्छेले गाली गर्लान्, गाली नगर्नु होला। मैले देखेको, म गाउँमा गएर हेरेको, हामीले यो चेन्ज गरेनौँ भने नेपाल चेन्ज हुँदैन। हामी नेपालीको नागरिकता मात्रै लिएर नेपाली भइँदैन। तपाईँले अहिले गाउँमा गएर एकचोटि हेर्नुहोस् त, म गाउँमा गएर हेरेँ मैले आज, अस्ति पनि म गएँ फेरि मेरो तराईमा, यता धुलीखेल पनि गएँ, म तराई रूपन्देहीमा पनि गएँ। मैले त्यहाँ के देखेँ भने पहिला खेतीपाती हुने ठाउँमा अहिले के गरिरहेछ, बाटो बनाएको छ, ढुङ्गा हालेर घर बनायो, सामान सबै बाहिरको लिएर आएर, अनि दोकान सानो दोकान छापेको छ, के बेचेको छ भन्नुहोस् त, चिप्स बाहिरको, गार्बेज, रक्सी बाहिरको, होइन, गुटखा पान सबै बाहिरको।
प्लटिङ गरेर।
हामीले हाम्रो भूगोल, हाम्रो सम्भावना, हाम्रो समृद्धिको आधारलाई भुल्दै गयौँ भन्ने एउटा आशय। हामी अन्तिममा आयौँ सर। हस्, धेरै धेरै धन्यवाद, तपाईँ बिहानै आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद मलाई बोलाएर मेरो आफ्नो विचार होइन सेयर गर्न दिएको र होपफुल्ली this will help होइन, म धेरै कृतज्ञ छु।
हुन्छ सर, यहाँलाई चाहिँ समय र संवादका लागि धेरै धन्यवाद। आजको लागि भने कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भएको छ। आजको तपाईँको दिन एकदमै सुखद बितोस्। भोलि बिहान फेरि हामी गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आउने नै छौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।